राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संवैधानिक परिषद अध्यादेश 2083 नेपाल राजपत्रमा प्रकाशन पश्चात कार्यान्वयनमा आउने। सरकारले वैशाख 28 गते संसदको बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस। आज बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता शिक्षा मन्त्री अस्मित पोखरेलद्वारा जानकारी। काठमाडौँ जिल्ला अदालतद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणको मिसिल झिकाउन आदेश। न्यायाधीश खिमानन्द भूषालको इजलासले मुद्दामा अन्तिम सुनवाई प्रायोजनका लागि प्रमाण मिसिल झिकाएको जानकारी। सुकुम्बासीमाथि राज्यको व्यवहारप्रति काङ्ग्रेसको चर्को विरोध। विद्रोहबाट बनेको सरकारले सुकुम्बासीलाई आत्महत्या गर्न उक्साएको निष्कर्ष। स्वास्थ्य क्षेत्रमा WHO को मापदण्डभन्दा न्यून दरबन्दी, जनशक्ति थप्ने तयारीमा स्वास्थ्य मन्त्रालय। बीपी राजमार्गमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक। अर्को सूचना जारी नहुन्जेलसम्मका लागि सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीद्वारा जानकारी। शोभा पाठकमाथि कुटपिट गर्ने समूहमाथि ज्यान मार्ने उद्योग मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 10 जना विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाउन सिफारिस सहितको अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी। सुकुम्बासी समस्याको दीर्घकालीन र मानवीय समाधान गर्न कुलमान घिसिङको माग। किर्तिपुर स्थित सुकुम्बासी सेल्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिसिङले विस्थापितहरूको उचित व्यवस्थापन नगरी हटाउनु दुखद भएको भनाए। ताप्लेजुङको पाथिभारामा टेलिकमको 4G सेवा सञ्चालनमा। सोमबारदेखि पाथिभारा मन्दिर आसपासका स्थानीय तहलाई समेट्ने गरी उच्च गतिको 4G सेवा सञ्चालनमा ल्याइएको टेलिकमद्वारा जानकारी। जिल्ला अदालत काठमाडौँद्वारा शेखर गोल्छाको थुना म्याद गर्न अस्वीकार। अदालतबाट थुना म्याद अस्वीकार भएपछि गोल्छा मङ्गलबार हाजिरी जवानीमा रिहा। नागढुङ्गा सुरुङ मार्ग छिटो सञ्चालनमा ल्याउन संसदीय समितिको निर्देशन। परियोजना सम्पन्न भएपछि आवागमन सहज हुने विश्वास। नेपाल चिकित्सक सङ्घको निर्वाचनमा डाक्टर बद्री रिजाल प्यानलद्वारा जित हासिल। 19 सदस्यीय कार्यसमितिमा अधिकांश पदमा टिम बद्रीको उम्मेद्वार विजयी। पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको मन्त्रालयद्वारा जानकारी। आइओसीले तोकेको मूल्यअनुसार बिक्री गर्नुपर्ने भएकोले मूल्य घटाउन सकिने अवस्था नरहेको दावी। गण्डकी प्रदेशसभामा नेपाली काङ्ग्रेसको प्रमुख सचेतकमा प्रकाश बराललाई नियुक्त। नन्दप्रसाद नेउपाने मन्त्री बनेपछि रिक्त पदमा बराललाई जिम्मेवारी दिएको कङ्ग्रेसद्वारा जानकारी। नेपाली कङ्ग्रेस क्रियाशील सदस्य अदावधि गर्न 5397 वडामा लगइन भएको जानकारी। क्रियाशील सदस्यता अदावधि एवं जरा अभियानमा देउवा र शेखर पक्षका नेता कार्यकर्ता सहभागी नभएको जानकारी। राष्ट्रिय खेलकुद परिषदका 19 सदस्य पदमुक्त। सरकारले अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज गरेपछि 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुँदा राखेपका पदाधिकारी पनि पदमुक्त। गुलसन चम्किँदा नेपाल 81 रनले विजयी। नेपालद्वारा आइसिसी क्रिकेट विश्वकप लिग 2मा ओमानलाई 21 रनले पराजित।